भाकल छैन हजुर। तेरो भाकल हो? ए तेरो हो भने लिएर जानु त।
त्यही त भाकल त हो त, लिएर जानु।
ए सबैतिर राख। के को भाकल छ हौ केटा तेरो?
मेरो केहीको भाकल होइन, मेरो चाहिँ अब विदेश जाने बेलामा म एउटा
के एउटा छोरो होस् भन्ने भाकल हो क्या हो?
त्यो मेरो विदेश जानुभन्दा अगाडिकै भाकल हो।
हो ए। यहाँ चाहिँ र्याली स्याली झाँकी साँकी पनि निकालिएको छ आज, के को हो यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ अगाडिपट्टि त्यस्तै हो, काठमाडौँतिर यस्तो कुनै कुनै बेला के के हुन्छ होइन। दक्षिण कालि नगरपालिका प्रवेशद्वारको चाहिँ, दक्षिण कालि नगरपालिकाको चाहिँ प्रवेशद्वारको एउटा गेट रहेछ यहाँनिर। यो ठुलो गेट दक्षिण कालि नगरपालिका भनेर लेखिएको छ यहाँ। ल यहाँ भाइहरू चाहिँ के हो केटा हो, के हो? ए ल बिस्तारै बिस्तारै जाउँ न, बिस्तारै बिस्तारै। ल ल ढकै त आइहाल्छ नि।
ल ल ल, हामी ल्याइहाल्छौँ। 63, ए 63 नम्बर।
63, ए अँ 63 नम्बर रहेछ है।
जुत्ता चप्पल कहाँ राख्ने?
तलै तलै राख्नु मिल्छ होला नि जुत्ता तपाईँलाई। यहाँ त धेरै चिसो हुन्छ फेरि यहाँदेखि राख्नु। सर दक्षिण कालि कताबाट, यताबाट तलबाट हो? ए ल साथीहरू, आज चाहिँ हाम्रो यात्रा दक्षिणकालीसम्मको छ।
भाले यता यहाँ बोराभित्र छ, यहाँ भाले चाहिँ नि यता लुकेर बसिरहेछ।
यहाँ टक्क यहाँ भाले यहाँ टक्क होइन, भित्र चिसोमा बसिरहेछ है। अब हामी चाहिँ दक्षिणकालीतिर जाँदैछौँ। सो अब भिडियो हेर्दै गर्नु होला। जन्मभूमि भ्लगलाई लाइक कमेन्ट सेयरहरू गरिदिनु होला अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। ल यात्रा सुरु भइसकेको छ हाम्रो चाहिँ। ल सँगै जानुपर्छ बिस्तारै बिस्तारै है। अब टक्क यसो पन्ध्र सन्ध्र लाएर जाडोमा जानु पर्यो साथीहरू। आजको भ्लग चाहिँ बवाल हुनेछ है। यहाँ चाहिँ हामी डल्लु दिदीको रुममै हो। यहाँ दिदीको रुमबाट हामी चाहिँ जाँदैछौँ दक्षिण कालि है साथीहरू। दक्षिण कालि, अब दक्षिणकालीसम्मको भ्लग हेर्न नबिर्सिनु होला। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ शनिबारको दिन बिहान बिहान है, जाडो जाडो छ। हामी बिस्तारै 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 जाँदैछौँ। कृपया जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ल गाइज, अब यहाँबाट लेफ्ट भनेर हामी अगाडि जाँदैछौँ। भाइहरू अगाडि गइसक्यो। जाडो छ बिहान बिहान, लगभग 8 बजेको छ है। शनिबारको दिन भएर हामी चाहिँ आज दक्षिणकालीको यात्रामा जाँदैछौँ, दक्षिण कालि मन्दिरमा। हिजो मेरो हिजोको भ्लग हेर्न बिर्सिनु भएको छ भने हेर्न नबिर्सिनु होला। हिजोको भ्लग चाहिँ हेटौँडादेखि सिन्धुली, ए सरी सिन्धुलीदेखि हेटौँडासम्मको रहेको छ। भाइहरू अगाडि गइरहेको छन् होइन, बोरामा टक्क भाले बोकेर। यहाँबाट चाहिँ हामी यो आर्क ब्रिज हुँदै कालीमाटीतर्फ जाँदैछौँ। कालीमाटी हुँदै कुलेश्वरबाट चाहिँ हामी सर्टकट हानेर हामी उता जान्छौँ। गाइजहरू भिडियो हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र अनि पछिल्लो मेरो भिडियो त्यो काठमाडौँको धापासीमा आगो लागि भएको पनि यस्तो बवाल आगो लागि भएको छ होइन, हेर्न बिर्सिनु भएको छ भने म आई आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यतापट्टि गयो भने हामी यता टेकुतिर जाने बाटो हो। यहाँतिर चाहिँ अब चार पाङ्ग्रे साधन चाहिँ निषेध गरिएको छ भनेको छ। यहाँबाट सिधै जाने हो हामी, सिधै गएर कालीमाटीको जुन पेट्रोल पम्प छ त्यहाँबाट चाहिँ हामी लेफ्टतिर जान्छौँ होइन। सो कतिपयलाई थाहै छ दक्षिण कालि जाने बाटो होइन। धेरै वर्ष पछाडि म चाहिँ दक्षिण कालि जाँदैछु होइन। अब यहाँ चाहिँ र्याली स्याली झाँकी साँकी पनि निकालिएको छ आज, के को हो यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ अगाडिपट्टि त्यस्तै हो काठमाडौँतिर यस्तो कुनै कुनै बेला के के हुन्छ होइन, यस्तो रमाइलो भइरहेको हुन्छ। सो भिडियो नछुटाइकन हेर्नु होला। अब बिहानको बेला छ होइन, लगभग 8 बजिसकेको छ। अब कतिखेर पुगिन्छ हामी चाहिँ अलि अगाडि लेडिजहरू हुनुहुँदो रहेछ, साइड दिएर गर्दा त हुन्थ्यो, साइडै नदिएर। ल गाइज म चाहिँ ओभरटेक गरिदिन्छु है यहाँ। ओभरटेक गरिदिएर बिहान बिहानको अलिक चिसोले गर्दाखेरि अलिक माइक्रोफोनमा पनि आवाज त्यति राम्रो नहोला। यहाँबाट चाहिँ म कालीमाटीतर्फ अगाडि बढ्दैछु है। यहाँबाट अब यहाँ लेफ्ट, यहाँबाट लेफ्ट लिएपछि अब यहाँबाट कुलेश्वरको बाटो हुँदै ठ्याक्कै बल्खु चोकमा पुग्छ है साथीहरू। यो कालीमाटीको गेट भयो यतापट्टि जाने दाहिनेपट्टि, र म चाहिँ देब्रेपट्टि जाँदैछु। अनि मेरो भाइहरू पनि गइसकेको छ अगाडि होइन, पूजा गर्नको लागि भाले साले लिएर आएको छ उनीहरूले चाहिँ गाउँबाटै। म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु, जाडो छ है, चिसो छ। अब यहाँबाट लगभग 1-2 किलोमिटर होला अगाडि पुग्नुको लागि। ल अब चाहिँ अलिकति रन्काउनु पऱ्यो है साथीहरू, अलि हावाले केही नसुन्नु होला। अब चाहिँ लगभग लगभग बल्खुवा चोक आइपुग्न लाग्यो है, बल्खु चोक आइपुग्न लाग्यो। अगाडिपट्टि बल्खु चोकदेखि यहाँबाट देखिरहेको छ होइन, रेड लाइट बलिरहेको रहेछ यहाँबाट। बिहान बिहान अलिकति स्पिड अलिक बढी गर्दा त अलि चिसो हुने रहेछ नि काठमाडौँतिर। सो जन्मभूमि भ्लगमा भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला। यहाँनिर ट्राफिक लाइटमा एकछिन रोकेर अनि हामी जान्छौँ यहाँबाट 20 सेकेन्डको लागि। यहाँबाट यता जाँदाखेरि चाहिँ हामी सात दोबाटो ल के अरे एकान्तकोना हुँदै सात दोबाटो भने यतातिर गयो भने कलङ्की भइहाल्यो। अब हामी अलिकति यहाँबाट चाहिँ हामी राइट लिएर, बत्ती बलिसकेको छ है, हामी राइट लिएर अलिकति अगाडिबाट फेरि लेफ्ट लिनुपर्ने हुन्छ। फाइनली अब यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ, आज कति बेला थाहै छ। यहाँबाट लेफ्ट लिइसकेपछि फाइनली अब बल्खु चोकबाट चाहिँ हामी उता चोभारतर्फ भनौँ न, चोभार अथवा दक्षिणकालीतर्फ हामी लाग्यो यहाँबाट बाटो। यहाँबाट हेरौँ कति किलोमिटर रहेछ। यहाँबाट ठ्याक्कै 1339 किलोमिटर छ यहाँ अहिले। यहाँ म यहाँ आइपुग्दाखेरि बल्खु चोकमा। यहाँबाट कति हुन्छ भिडियो हेर्दै गर्नु होला कृपया। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र पछिल्लो भिडियोहरू पनि हेर्दै गर्नु होला। यहाँ चाहिँ हावाले गर्दा अलि अप्ठ्यारो हुन्छ, त्यही भएर म चाहिँ अब अहिले भोइस त्यति उ नगरिकन म चाहिँ अलिक फास्ट कुद्दैछु। अरू भाइहरू चाहिँ अगाडि गइसकेको हुनाले आइरहेछ भाइहरू चाहिँ भर्खरै गइरहेछ है साथीहरू। आवाज यहाँ पेट्रोल हाल्ने हो क्यारे भाइहरू, मेरोमा चाहिँ छ, म चाहिँ हाल्दैन अहिले है, सँगै जाने यहाँबाट। यहाँ पेट्रोल हाल्नलाई लागि आइरहेछ भाइहरू। म चाहिँ एकछिन वेट मात्रै गरेँ हो। चिसो चिसो छ है यता। यहाँ अलिकति अगाडिबाट किर्तिपुरतिर जाने बाटो छ यहाँबाट। यो चाहिँ अहिले यहाँबाट म अलिकति अगाडि बस्छु यहाँनिर, भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ किर्तिपुरको रङ्गशाला जाने बाटो अलिकति अगाडिबाट छ होइन। बिस्तारै बिस्तारै म जाँदै गर्छु, उनीहरू आउँदै गर्छ, देख्न सक्नुहुन्छ यहाँ। ल किर्तिपुर जाने बाटो चाहिँ यहाँबाट दाहिनेपट्टि हो, किर्तिपुर खेल मैदानमा जाने। अनि किर्तिपुर यो हाम्रो के भन्छ यो कलेज भन्छ नि हाम्रो किर्तिपुरको, हो यहाँबाट जाने रहेछ। यहाँ अहिले बाटो ब्लक गरेर यहाँबाट जान दिइरहेको रहन्छ। सो अब हामी चाहिँ उता जाने होइन, हामी यता दक्षिण कालि जाने हुनाले दक्षिणकालीतर्फ जाँदैछौँ। बाटो एवान रहेछ यहाँ, ठुलो हाइवे। म यता कटेर आएर नआएको धेरै वर्ष अगाडि मात्रै आएको थिएँ म, र अहिले चाहिँ म यसपालि गइदिउँ न भाइहरू पनि जाने भनेर जाँदैछु है। यो ग्राउन्ड किर्तिपुरको चाहिँ ग्राउन्ड यहीँ नजिकै रहेको छ होइन, दुई तिनवटा ग्राउन्ड छ यहाँनिर। बिस्तारै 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 जाँदैछु है चिसोमा। यहाँनिर त पुरै कलेजहरू छ धेरै जसो। अब किर्तिपुर अब यो के अरे उसको कलेजहरू भनौँ न होइन, युनिभर्सिटीको कलेजहरूले गर्दाखेरि यहाँ किर्तिपुर एकदम बवाल देखेको छ। यहाँ पनि किर्तिपुरको डाँडा माथि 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 यस्तो बवाल देखिएको छ है बिहान बिहानै। र यहाँबाट पनि जान मिल्छ उता माथि किर्तिपुरतिर, यहाँबाट पनि किर्तिपुरतिर जान मिल्छ। दक्षिण कालि जाने बाटो त यही हुनुपर्ने हो सायद। म एकछिन यहाँ वेट गर्छु, यता किर्तिपुरतिर जाने जस्तो लाग्यो मलाई। म एकछिन वेट गर्दैछु साथीहरू। अनि जन्मभूमि भ्लग कस्तो लाग्छ हजुरहरूलाई कृपया सल्लाह सुझाव दिनुहोला। अनि मेरो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा बताउनु होला। मेरो पछिल्लो भ्लग काठमाडौँको धापासीमा भीषण आगलागी भन्ने पनि छ। ल भाइहरू चाहिँ आइसकेको छ, यिनीहरू अगाडि गयो र अब म पनि जाने यहीँबाट रहेछ। म किर्तिपुर नगएको धेरै वर्ष भएको हुनाले गर्दा त्यति थाहा नभएको हो। सो अब let's go है त गाइजहरू। अब यहाँबाट चाहिँ सानो सानो बाटो स्टार्ट भएको छ, सानै बाटो रहेछ यहाँबाट। किर्तिपुरतिर जाने बाटोसम्म चाहिँ ठुलो हाइवे रहेछ, यतातिर चाहिँ सानो रहेछ, ठिक ठिकैको रहेछ।
खास गरी यता आइसकेपछि चाहिँ साथीहरू यो चाहिँ कता जाने बाटो मलाई थाहा भएन होइन। अब यहाँ चाहिँ यो चेकपोस्ट रहेछ, चोभारको सुखा बन्दरगाह भन्ने रहेछ साथीहरू। यो चाहिँ चोभारको सुखा बन्दरगाह। यहाँ चाहिँ अब बाहिरबाट आएको चोभार भन्सार जस्तै भनौँ न, भन्सार जस्तै भन्सारै भनौँ यो चाहिँ सो अब कीर्तिपुर तर्फ के अरे हामी यो भन्सार रहेछ यो। घुम्तीमा अलिक गाह्रो हुन्छ, ओभरटेक गर्न खोजेको घुम्ती ठ्याक्कै घुम्ती भएर ओभरटेक गर्नु पाइएन, किनभने अब भाइहरू सँगै सँगै जाउँ न भनेर हो। चिसो त साथीहरू बवाल छ, बवाल बवाल देखिएको छ डाँडा चाहिँ माथि, बवाल बवाल रिसोर्टहरू अथवा के के हो माथि होइन, दामी देखिएको छ गाइजहरू होइन। यहाँ चाहिँ दक्षिण कालि यहाँबाट 10 किलोमिटर रहेछ है। काठमाडौँ हेटौँडा जाने बाटो पनि यहाँबाट जान्छ, फर्पिङ हुँदै काठमाडौँ हेटौँडा पनि यो बाटो जाने रहेछ। हामी चाहिँ अब यो बाटो म अहिलेसम्म हिँडेको छैन, समय मिल्यो भने कुनै बेला यो बाटोको पनि भ्लग आउनेछ। दक्षिण कालि नगरपालिका प्रवेशद्वारको चाहिँ, दक्षिण कालि नगरपालिकाको चाहिँ प्रवेशद्वारको एउटा गेट रहेछ यहाँनिर, यो ठुलो गेट दक्षिण कालि नगरपालिका भनेर लेखिएको छ यहाँ। यतातिर चाहिँ प्रायः जस्तो सबै पानी कम्पनीको पानीहरूको चाहिँ एकदम खाने पानीहरूको चाहिँ यहाँ ऊ छ के ट्याङ्करहरू, खानेपानी व्यवसायहरूको चाहिँ यहाँनिर यहाँबाट काठमाडौँको लागि चाहिँ खानेपानी सप्लाई हुन्छ यहाँबाट। यतातिर पानी प्रशस्त रूपमा पाइन्छ। सो अब यहाँबाट पानी लगेर काठमाडौँको बासिन्दालाई चाहिँ प्यास मेटाइन्छ। यहाँको चाहिँ अब प्योर खानेपानीहरू पनि हुन्छ भने कोही चाहिँ अब मात्रै अब खाना पकाउन खाना नभइकन कपडा सपडा धुन नुहाउन अनि त्यसपछि अब घरयासी काममा प्रयोग गर्नको लागि पानी लगिन्छ। धेरै चाहिँ पानी फ्याक्ट्रीहरू पनि रहेको छ यहाँनिर। मेरो चाहिँ भाइहरू अगाडि गइसकेको छ साथीहरू। यहाँ हात्तीवन भन्ने 1 किलोमिटर अगाडि रहेछ यहाँबाट। फेरि यहाँ बस पनि आज शनिबार हो, अब यता दक्षिण कालि जानको लागि धेरैभन्दा धेरै बसहरू पनि आज धेरै मान्छे गइरहेको हुन्छ शनिबार विशेष, किनभने बिदाको दिन भएकोले, बिदाको दिन हो, त्यही भएर पनि अब आज धेरै मान्छे गइरहेको हुन्छ पूजाआजा गर्नको लागि दक्षिण कालि मातामा। र हामी पनि पूजाआजा गर्नको लागि भनेर दक्षिण कालि जाँदैछौँ।
चिसो छ, जाडो जाडो छ होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बाटो चाहिँ त्यही हो, उकालो ओह्रालो उकालो ओह्रालो घुम्ती सुम्ती यस्तै यस्तै छ, तर दामी छ है बाटो, दामी रहेछ। यता फेरि यता आएपछि फेरि यहाँ ठुलो हाइवे भेटिने रहेछ। यहाँ चाहिँ दक्षिण कालि नगर हस्पिटल रहेछ है, यहाँनिर दक्षिण कालि नगर अस्पताल रहेछ यो चाहिँ। के हो ढुङ्गा फुटाउँदैछ त भट्टाभट्टी यहाँ भाइहरू त। बिहानको समय छ, अलिक बिस्तारै कुदाइरहेको छ, जाडो धेरै जाडो छ, पुरा चिसो अनुभव भएको छ। हातमा ग्लोभ्स लगाउँदा पनि यस्तो चिसो भइरहेको छ गाइजहरू। अब त पुरा सिमसार सिमसार ठाउँमा आए जस्तो भइरहेको छ है, एकदम कुल। यो बाटो हुँदै दक्षिण कालि हुँदै हेटौँडा जाने बाटो पनि छ भन्ने सुनेको छु। अब कस्तो यस्तो पुरा पाखा साखा सब झरेर बसेको छ है साथीहरू, माथि माथि पनि पारिपट्टि यस्तो दामी सहर देखिन्छ यहाँबाट। अलिअलि हुस्सु हुस्सु लागेको छ बिहान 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 पख भएकोले हुस्सु लागेको छ। ल यहाँ भाइहरू चाहिँ के हो केटा हो, के हो?
पर्खेको।
ए ल बिस्तारै बिस्तारै जाउँ न, बिस्तारै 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 जाउँ न। अब कति छ र? जाडो धेरै छ, जाडो र म ल एउटा भाइको पन्जा रहन्छ, सो पन्जा नभएकोले गर्दा धेरै जाडो भएछ केटालाई।
जाडो धेरै।
खतरा देखिएको त हिमाल त नजिकै पो देखिन्छ त हो हाम्रो आँखाले चाहिँ। क्यामेराले चाहिँ देख्न सकिँदैन। केटाहरूलाई पनि जाडोले चाहिँ मजाले यतातिर बाटोहरू चल्छ यस्तो बवाल बवाल बाटो भिजेछ है। यहाँ पुरा पहिरो गएर पहिरो छ, पुरा पहिरो गएको रहेछ। बाँसबारी डाँडा भन्ने रहेछ है यहाँनिर चाहिँ, बाँसबारी डाँडा भन्ने रहेछ है यहाँ। तल चाहिँ कोबा नदी रहेछ, यहाँबाट भन्ज्याङ भन्ने ठाउँमा पुग्न 2 किलोमिटर रहेछ। बबाल ठुलो है, यहाँ चाहिँ माथि ठुलो नेपालको झन्डा राखिएको रहेछ। अनि त्यहाँ माथि शिवजीको डम्बर, त्रिशूलमा डम्बर पनि बबालै ठुलो राखेको रहेछ होइन। यहाँनिर खतरा खतरा रिसोर्टहरू बनेको रहेछ साथीहरू। रिसोर्टहरू चाहिँ बबाल बबाल गर्नु भएको रहेछ क्या यहाँनिर पनि। अहिले चाहिँ घाम मस्त घाम आएको छ है। अब घाम टक्कै टक्कै लागिरहेको छ। अब गएर पहिला मन्दिरमा गएर दर्शन गरौँ, अनि लास्टमा हामी घरको पाएन दर्शन जाने भने घाम चाहिँ अहिले आउँछ। त्यसो बेला यो माथितिर चाहिँ चम्पादेवी हाइकिङ क्याम्प भन्ने रहेछ है। माथितिर चाहिँ भाइहरू चाहिँ अगाडि गइसकेको छ। म बिस्तारै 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 होइन, भोइस अलिक क्लियर आउन अहिले स्पिडमा जाँदाखेरि भोइस चाहिँ क्लियर नआउने रहेछ। यहाँको माइक किनेको थियो, नयाँको माइकमा पनि त्यति राम्रो आएन। त्यो केही छैन। अब महँगो खालको माइक किन्नलाई चाहिँ अब अलिक पछि च्यानल मोनिटाइज भयो भने किन्नु पर्ला। दर्शक महानुभावहरूको माया सपोर्ट प्रदान गर्दै यो बबाल बबाल भिडियो रहेछ होइन। त्यही साथीहरू बिहान चाहिँ चिसो छ होइन। यहाँ पनि चम्पादेवी मन्दिर रहेछ। बाटो चाहिँ बवाल रहेछ है। पहिला धेरै वर्ष अगाडि आएको हो यो भाइ यहाँ। धेरै वर्ष अगाडि चाहिँ धेरै विकट थियो यहाँ, अहिले चाहिँ यस्तो बवाल भइसकेको रहेछ। म चाहिँ एउटा दुइटा यहाँ थम्बनेलको लागि चाहिँ एउटा दुइटा फोटो खिच्नु पऱ्यो। दामी छ है घाम। अनि यता पछाडि पनि देखाइदिन चाहन्छु, वाल छ यहाँ पनि। फेरि बिस्तार बिस्तार। आहा क्या तातो घाम हो, कस्तो नयाँ घाम। बिहान बिहान त यस्तो मस्त लाग्ने घाममा बस्दाखेरि घाम त आउँथ्यो। अब दर्शन गरेर फर्किने अनि आनन्दले बस्ने हो घाममा। ल भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। भन्ज्याङ है साथीहरू, भन्ज्याङमा आइपुग्यो। बेला बेला पनि हप्ता हप्ता रहेछ भइरहेको छ बिहान बिहान। त्यो यो चाहिँ भन्ज्याङको बजार है, भन्ज्याङको बजार दक्षिण काली नगरपालिकाको वडा नम्बर 3 जाने बाटो रहेछ यताबाट। यहाँबाट कति 5 किलोमिटर छ कि कति छ यहाँबाट दक्षिण काली।
पनि बवाल देख्दो रहेछ है गाउँहरू, त्यो अगाडिको बस्ती के अरे बजार अगाडिको त्यता हो थाहा भएन। यहाँ पनि माथितिर रिसोर्टतिर जाने बाटो हो कि के हो, यो माथितिर पनि रहेछ बाटो। यहाँको दोलमुमा यहाँ हमर सबल जान्छु भनेर यहाँ माथि गुम्बा यो ठुलो दोलमुमा के भन्ने गुम्बा। सो हामी चाहिँ अब यता दक्षिण कालि जान यता बेलगढी जानुपर्छ। फर्किङ चाहिँ यहाँबाट 2 किलोमिटर रहेछ है। फर्किङ चाहिँ यहाँबाट 2 किलोमिटर रहेछ। यहाँ पनि मन्दिरहरू रहेछ तल पनि मन्दिरहरू दामी दामी मन्दिर रहेछ। दक्षिण कालि नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय रहेछ है। यो बाटो चाहिँ केटाहरू त पछाडि पो छोडेर आएको त, यहाँबाट देख्नु सक्नुहुन्छ पछाडि आएको ड्राइभरलाई। यहाँ जाने चन्दा रहेछ हातमा, त्यो काँडमा चन्दा दिएर हातमा यो भइहाल्छ। पार्किङ गरेर अब हामी फर्किङको डाँडामा आइपुग्यौँ गाइजहरू है। फर्किङको डाँडामा आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ राइट जानुपर्छ होला सायद, लेफ्ट हो कि राइट हो सर? दक्षिण कालि कताबाट? यताबाट तलबाट हो? ए
साथीहरू यता दाहिनेतिर चाहिँ हेटौँडा जाने बाटो रहेछ है, हाम्रो यो कुलेखानी हुँदै जाने बाटो रहेछ भने हामी यता यो चाहिँ हाम्रो ठ्याक्क यहाँ दक्षिण कालि माताको मन्दिरसम्म मात्रै है, यता जाने चाहिँ यता लेफ्ट।
यहाँबाट दामी जस्तो लागेको छ, देख्नु चाहिँ सकेको छ यहाँबाट। धेरै वर्ष अगाडि आएकोले गर्दाखेरि अलिक कन्फ्युजन भएको छ साथीहरू। ठिकै जस्तो लागिरहेको छ होइन बाटो होइन। बेलुका पनि बेलुकाबाट पनि देख्नु जानु भएको होला, बाइकहरू आइरहेको होला है। गाइजहरू ल भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन परेदेखि लाइक कमेन्ट सेयरहरू गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
मनमोहन जोशी सामुदायिक अस्पताल रहेछ यहाँनिर। यो यतातिरपट्टि अब लगभग हामी चाहिँ 2-3 किलोमिटर यता हामी पुगिरहेको छौँ। यही तल त हो, यही तल हो, 2-3 किलोमिटर होला सायद अब यहाँबाट। गएर एक लाग्यो भएको सायद होइन, हेर्नु होला त्यो आग लाग्यो भएको। यहाँ चाहिँ 8वटा दमकल आएर 5वटा दमकलले चाहिँ बल्ल बल्ल आएको थियो। उयोर आउन्जेलसम्म चाहिँ म त्यहीँ बसेँ। अब रात पर्नु पऱ्यो, बाइक पनि त हाल्नु पर्ने त होइन, त्यही भएर म चाहिँ सरासरी निस्केको। के कहाँ कहाँबाट जाम भएको थाहा थिएन। जहाँ पब्लिकहरू आउनुभएको थियो, तर पब्लिकहरू जति आए पनि के गर्नु होला नपाउने। दुःखद घटना बिचरा, त्यत्रो ठुलो घर थियो, 3 तले घर, चाइना इँटाबाट बनेको, कति खराब बन्यो। अब ठुलो एरिया रहेछ त्यहाँ बाहिर भने त्यति स्कुटीबाट। दक्षिणकाली मन्दिरमा यहाँ हामीलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ चाहिँ ठ्याक्कै दक्षिणकालीको गेटबाट चाहिँ हामी ओह्रालो लागिसक्यौँ। दक्षिणकालीको बस मुनि रहेको छ है। अब देख्न सक्दैछ तल तल गएको तल यहाँ आएर हेर्नु त्यो बाटो बाटो छ भने चाहिँ कुन बाटो हो त्यो पोहोर रहेछ भन्दै थियो हामी आउँदाखेरि। अब अरू के छ, यहाँनिर पैदल हिँडेर जानको लागि बाटो छ अरे यहाँबाट, यो भैरवी गेटबाट। हामी चाहिँ यता यहाँबाट भैरवी कतिवटा पनि छ बाटो बिग्रेर पुरा पहाड झरेर बर्खाको टाइममा होला, यो तलको त्यो बाढीमा हाल्नुपर्छ सायद। बाटो चाहिँ बवालै बनाएको रहेछ, बिग्रेको बाटो यहाँबाट पनि पैदल जाने बाटो रहेछ है। म त्यहाँबाट बाइकलाई पार्किङमा हालेर अनि टक्क जानुपर्छ गाइजहरू है। बाइक बनाउँदै बनाउँदै भ्यू पुरा हेर्नु होला। ठ्याक्कै अब हामी आइसक्यो पार्किङ स्थानमा। अनि यहाँनिर पार्क गर्ने टक्क बाइकलाई पार्क। तल पनि रहेछ, तल पनि छ भन्नुभएको छ, तल पनि जाने अब पार्क गर्नुलाई। कता कता ए भित्र रहेछ, पार्किङ एरियाभित्र रहेछ। ओके, भित्रै हालौँ न, भित्रै हाल्न केटा, म त यहीँ हालिदिन्छु। ल म चाहिँ यहीँ हालिदिन्छु साथीहरू। पार्क गरेर के ऊ लिनुपर्छ यहाँ, पार्किङ सिटहरू लिनुपर्छ
अहिले फर्किने बेलामा
फर्किने बेलामा? ए जाउँ ल। अब हामी
जुत्ताभित्र चिसो भयो।
पसिहाल्छ नि चिसो त, अनि जुत्ताभित्र बाहिर के चिसोको त कुरै नगर्नु।
कता जाने
यता हो।
यो लगेर?
अब चाहिँ यहाँ है टक्क अब चाहिँ हेलमेट सेलमेट निकालेर गइदिने है साथीहरू। हिँड्दै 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 हुने रहेछ, यहाँबाट पनि उतैबाट हालिहाल्नु ठिक छ। अब चाहिँ पैदल जाँदैछौँ साथीहरू हामी। बाइक त तलसम्म लानु मिल्थ्यो होला, तर पाउँदैन होला। यहाँबाट भित्र गइसकेपछि हामी अब यहाँबाट टक्क यहाँ चाहिँ फुलपातीहरू किन्ने,
अहिलेलाई छोड्छ, अहिले
बोकाहरू भाले साले टक्क किन्नको लागि चाहिँ यहाँनिर रहेछ है, लोकल भालेहरू चाहिँ। ए तल गएर लिँदा भइगयो नि। ए तल लिँदा भइहाल्यो नि, तल लिएर जुत्ता लाएर उता त्यहीँ राखेर जानुपर्छ क्या। अलि अगाडि पनि छ त नि यत्रो,
लु जाउँ त अनि।
जुत्ता पनि खोलेर जानुपर्छ अनि।
अनि उहीँ त उहीँ राखौँ न, उहीँ किन्ने ठाउँमा।
अँ त्यही त। अब यहाँ टक्क
छिटो छ, छिटो जाउँ न।
हुन्छ, 10 त धेरै सहज भइहाल्यो नि। 10 रुपियाँ भनेर झुक्याउनु त होइन नि, पुरा 10 10 भन्दै यत्रो ठुल्ठुलो पोक 10मा होइन क्या, त्यो त्यत्तिकै भने हो। 10 हो, यो चाहिँ ठिक हो। त्यहाँ 10 रुपियाँमा यत्रो पोका भनेर कहीँ पाउँछ त? यत्रो भनेको क्या त्यहाँनिर झुक्याएको होला सायद। हो ठिक ठिक, 100 रुपियाँ चाहिँ।
भाकल
हाम्रो भाकल छैन हजुर।
सहीको फुल लानु न, सहीको हो भाइ।
तेरो भाकल हो? ए तेरो हो भने लिएर जानु त।
त्यही त भाकल त हो त, लिएर जाने हो।
ए सबैतिर राख।
हात धुनु पर्ने।
जल हो आज दाइ
जल त तल पनि होला नि त, धोइजाउँ न के छ र।
हुन्छ। भाकलको सबै भए ठुलोमा दिउँ कि सानोमा दाइ? सयको चाहिँ यो हो, तपाईँलाई 100देखि पाइन्छ भने कि दाइ।
ए ठिकैको लिएर जाँदा भइगयो नि त सबैको।
यो चाहिँ सयको पूजाको होइन, हजुरलाई भाकल हो भने यो ठुलोमा नि हो सानोमा नि हो होइन।
हजुर।
यो चाहिँ 108 बल्ती नौग्रहको पुरा भाकल हो होइन। यो चाहिँ आउँदा सबै चढाउनु भयो 890, यो 490 होइन, यो 100 रुपियाँ। यो चाहिँ हामी आउँदाखेरि नौ ग्रहको सबै सेट हुन्छ कि दाइ। यो चाहिँ आउँदाखेरि सबै सामान हेरेर लानु न,
ए
एकदम के गर्छ केटा?
आउँदाखेरि सबै भाइ लानु नानी
उनीहरू त ठिकैको लगे भइहाल्यो नि,
हुन्छ,
सानोमा लानु नि हो।
भगवान्लाई चढाउने हो होइन, त्यही त।
होइन भाकल भने यो
एउटा दिनु।
म चाहिँ चट्ट जाने पूजा मात्रै गर्ने हो, परबाट भेटीसेटी चढाउने।
के के हुन्छ त्यसमा?
तपाईँ यो सहीवाला लानु, नरिवल चाहिँ थप्नु न है, यसमा पूजाहरू हुन्छ, नरिवल चाहिँ हुँदैन।
के के हुन्छ? नरिवल छैन
सही होला।
यो कति हो अरे?
यो 490 दाइ सबै
यो चाहिँ
बोनीको टाइम।
सामान हालेको छ।
अब उहाँ कति मिलाएर दिनुभएको छ माथि, हामी चाहिँ
ट्याक्क छ,
400 माथि
यहाँ आइयो झन्।
450, 450 दिनु सबै सामान।
मिलाइदिनु न मिलाइदिनु
यो सही लाने 150 जानु
450 होइन, 500 दिएँ मैले।
दुइटाको।
होइन, यस खुल्ला छैन नि त मसँग।
ए
हुन्छ, दुइटाको 500 भइगयो नि, छोडिदिउँ।
हामी किन्दैछौँ है।
पुग्छ पुग्छ पुगिसक्यो, पुगिसक्यो क्या।
150 भ्याउँदैन नि दाइको चाहिँ आएन कि उहाँको चाहिँ आयो नि त।
ए बहिनी पनि
यतिको लागि हामी जानु यहीँ किन्ने भनेर जानु गरिरहेको छौँ त्यता।
भइसक्यो मिलाएर।
त्यही त पर पर ल
ढोकी ल्याउनु ल दाइ।
ल ल ल, हामी ल्याइहाल्छौँ।
ढकै त आइहाल्छ नि।
63, ए 63 नम्बर।
63, ए अँ 63 नम्बर रहेछ है।
जुत्ता चप्पल कहाँ राख्ने?
अहिले मैले 100 दिएर लगाएको जुत्ता, जुत्ता चिसो हुन्छ यहाँदेखि।
तलै तलै राख्नु मिल्छ होला नि जुत्ता त मलाई। यहाँ त धेरै चिसो हुन्छ फेरि यहाँदेखि राख्नु। त्यही त, म पनि लैजाउँ क्या हो।
दिनु दाइ पनि लिनु एउटा
हजुर यहीँ एकै ठाउँबाट ल्याइदिउँ नि त के अब उहाँलाई फेरि हुन्छ।
दाइको यसो दिउँ,
100को दिन न एउटा
नरिवल नहाल्ने तपाईँ चाहिँ ल
नरिवल पर्दैन। ल दिनुहोस् त पैसा।
प्रसाद एउटा थप्ने कि दाइलाई नि हुन्छ, नभए 50को लानु।
हुन्छ यति भयो भइहाल्छ। हामीलाई त्यहाँ अब अरू पनि छ पूजा गर्ने। ल
फोटो त फिटमा लगाएर लानु।
अहिले खिचौँ न अहिले।
के खै देखाउनु त। होइन अहिले कहाँ फर्केर आएको,
ए त्यो त कामै छैन, हामी खिचिहाल्छौँ नि त्यस्तो त, किन चाहियो त्यो।
फर्केर आएपछि त्यस्तै एउटा टक्क बनाउने हो।
यहाँ प्रिन्ट गर्ने, खिचेर प्रिन्ट गर्ने।
बाहिर आएर खिच है।
यहीँ खिच्ने अनि
ए केटा यो पनि बोक बोक मेरो, म यहाँ भिडियो बनाउनु अप्ठ्यारो भयो
घर लाग्यो।
गर्दैन खै त। ल
अब यो किनेपछि त्यसरी फेरि किन्छु भन्दा
हामी ल टक्क तिन भाइ। ए तलसम्मै पाउने रहेछ है।
10 रुपियाँ 10 रुपियाँ भन्दा ठुल्ठुलो ढक्क।
ओ दाइ कति धेरै भएको लिएर एउटा फोटो त बन्छ नि दाइ।
हुन्छ अहिले फर्किने बेलामा।
अहिले
आउने दाइ, आउने त।
ल ल ल भाइ ल, भइहाल्छ भइहाल्छ। यहाँनिर टक्क फोटोसुट हुँदैछ। ल भाइ ल, हस्। फोटो स्टुडियोहरू पनि रहेछ यहाँनिर टलक्क।
स्टुडियो यतै हो है, फोटो खिचौँ है।
अहिले आएर है। ल हस्,
आउनु फर्केर अहिले 5 मिनट।
हुन्छ हुन्छ। यता भाले पनि झुन्ड्याउँदैछ केटाले
भाकल छ,
भाकलमा।
दर्शन मात्रै हो।
के को भाकल छ हौ केटा तेरो?
मेरो केहीको भाकल होइन, मेरो चाहिँ अब विदेश जाने बेलामा म एउटा
के एउटा छोरो होस् भन्ने भाकल हो क्या हो?
त्यो मेरो विदेश जानुभन्दा अगाडिकै भाकल हौ।
हो ए त पहिला पनि आएन छैन?
छैन, पहिलोचोटि म विदेश जाने बेलामा चाहिँ
ए विदेश जाने बेलामा चाहिँ आएको थिएँ नि, भाले साले खाएर गएको थियौँ हामी कहिले हो।
म विदेशबाट फर्केर आएर एकचोटि भाले
यहाँ टक्क अचारहरू पनि रहेछ है, स्थानीय लप्सीहरू, अमलाहरू होइन, टक्क खुर्सानीहरू दामी रहेछ यहाँ, सब्जीहरू बबाल रहेछ है साथीहरू। जन्मभूमि भ्लग हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी चाहिँ फाइनली अब बस ऊ नजिकै आइपुगिसक्यो, लिएर आइसक्यौँ दिदी हामीले उताबाट तलबाट लिएर आइहाल्यौँ।
लियौँ त्यतिखेर
के खुला पैसा? ए पैसा
नम्बर हाल्नु
नम्बर हाल्न भइगयो नि, के 10को 5को छँदै हुँदै होला, मसँग त छ।
मसँग नि छ 10 5को नभए
त्यो पनि भगवान्लाई पैसा धेरै चढाउने होइन क्या, भगवान्ले पैसा खाँदैन, भगवान्ले पैसा लिँदैन त, भगवान्ले पैसा लिने भएको
बाहिर
बरु बाहिर
बरु
होइन।
हो।
एकजनालाई दियो भने एकजनालाई दियो भने 10जना माग्दो रहेछ, कसलाई दिनु कसलाई नदिनु। त्यहाँ किन्नु लाग्यो भने कसले किन्नु कसले
जाने त हामी यताबाट हो नि, अब
होइन होला, पऱ्यो होला,
यताबाट जाने
यताबाट पनि छ नि त। यहाँ चाहिँ पुरा खानाहरूको लागि पुरा खानेकुराहरूको टक्क यहाँ खुवा पनिरहरू के के है, नास्ताहरूको लागि रहेछ यहाँ चाहिँ। बाइक त यहीँसम्म आउने रहेछ त हौ, हामी त लिएर आएनौँ, बाइक यहीँ लिएर आयो भने हुने त।
धेरै छैन कि, म्याक्सिमम 1 घन्टा।
ए ए ल,
म्याक्सिमम 1 घन्टा।
एक घन्टा त धेरै भइहाल्यो नि। साथीहरू अब टक्क सिँढी झरेर है तल गएर टक्क यहाँबाट मन्दिर चाहिँ देखिसकिएको छ हाम्रो यो दक्षिण कालि माताको मन्दिर। हामी यहाँ तल भाइले अगाडि भाल लिएर हिँडिरहेको छ होइन, अनि अगाडि हाम्रो कमल भाइ, त्यसपछि म, हामी तिन भाइ चाहिँ हामी अब लगभग फाइनल आइसक्यो। यहाँनिर के अरे सेल्फी स्पोट भन्ने रहेछ होइन, यहाँनिर अब फोटोसोटो खिच्नको लागि पार्क जस्तै ऊ बनाइएको रहेछ। अनि अब होइन यहाँ पछाडि देख्न सक्नुहुन्छ जेब्राहरू के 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 हात्तीहरूको चाहिँ स्ट्याचु बनाइएको रहेछ होइन। अब हामी चाहिँ मन्दिर प्रवेशद्वारबाट तल सिँढी सिँढी आइसकेको छ। माथिपट्टि जस्ताले पानी पर्दा ओर्दा अब भक्तजनहरूलाई चाहिँ असर नपरोस् भन्नको लागि बनाइएको रहेछ।
सो अब पारिपट्टि लाइन, ठुलो लाइनमा मान्छेहरू देखिरहेको छु मैले अगाडिपट्टि होइन। तपाईँहरू पनि हेर्दै गर्नु होला। जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी चाहिँ फाइनली अब यहाँ ठ्याक्कै तल माताको मन्दिर चाहिँ देखिसकेको छ हामीले। यहाँबाट विशेष पूजा आज भइरहेको छ। यहाँ चाहिँ शनिबारको दिन भएर अब भक्तजनहरू पनि अरू दिनभन्दा चाहिँ एकदमै धेरै हुनुहुन्छ। हामी चाहिँ यो पहेँलो गेटबाट, मेन गेट भन्ने चाहिँ त्यही पहेँलो गेट हो होइन। त्यहाँबाट भित्र गइसकेपछि चाहिँ हाम्रो यो सानो एउटा मन्दिर छ, त्यहाँनिर चाहिँ हाम्रो दक्षिण कालि माता बस्नुहुन्छ भन्ने हामीले बुझेका छौँ होइन। अब पहिला धेरै पहिला आएको थिएँ, लगभग लगभग 3 चोटि जति आइपुग्यो होला यहाँ होइन। अब पहिला पनि भाइहरूसँग आएको थिएँ र यसपालि पनि भाइहरूसँग आउने मौका मिल्यो। अब अलिकति सिँढी झरेर हामी चाहिँ यहाँ लगभग लगभग तल आइसक्यौँ। यहाँ माइक्रोफोनहरू गएर माइकिङ गर्ने, यहाँको दानहरू पेटीमा दानसान चढाउने, मन्दिरको उसलाई चाहिँ दानहरू गर्ने ठाउँ रहेछ यहाँ। र अब यहाँ हामी जुत्ताहरू राख्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। यहाँ पछाडिपट्टि एउटा चन्दा बाकस भनेर यहाँ राखिएको छ। चन्दा अब जुत्ता राख्नको लागि कसैले स्वेच्छाले आफ्नो इच्छाले कति दिनुहुन्छ, होइन भने यहाँ पैसा दिनुपर्छ भन्ने छैन होइन। सो त्यही हो। अब जन्मभूमि भ्लग युट्युब च्यानल हुन्छ नि, नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर नबिर्सिनु होला। र आज चाहिँ अत्याधिक मान्छेको यहाँ भक्तजनहरूको चाहिँ भिड छ होइन। दुईतिर लाइन छ। यहाँनिर बहिनीहरू, सानो सानो भाइ बहिनीहरू पनि यहाँ भोलिन्टियरको रूपमा काम गर्नुभएको छ। यहाँ लाइनहरू व्यवस्थापन गर्न मिलाउनको लागि यहाँनिर पनि चट्ट दामी गार्डन रहेछ होइन। माथि पछाडिपट्टि देख्न सक्नुहुन्छ, सरर पानी देख्न सक्नुहुन्छ। अनि भित्रबाट पुरा धुवाँ, अब अगरबत्तीहरूको चाहिँ बत्तीहरूको चाहिँ पुरा एकदम बास्ना रूपी ऊहरू चाहिँ हामीले यहाँ अनुभव गर्न सक्छौँ। एक किसिमको छुट्टै आनन्द लिन सक्छौँ हामी यहाँ आउने बित्तिकै। सो अब यहाँको भाकलहरू के कस्तो छ होइन, हाम्रो आफ्नो आफ्नो भाकलहरू अथवा यहाँ आएपछि हामीले चाहिँ राम्रो होस् भनेर चाहिँ हामी यहाँ आएका हौँ। यहाँनिर कस्तो राम्रो खालको झर्ना देखिरहेको छ होइन। यहाँनिर मास्तिरपट्टि पनि फोटोसोटो खिच्नको लागि हात्तीहरू गैँडाहरूको चाहिँ यहाँनिर ऊहरू देख्न सकिन्छ, शालिगहरू जस्तै भनौँ न, अथवा त्यो मानव निर्मित उयो चाहिँ देख्न सकिन्छ भने अब यहाँ हामी यहाँ जुत्ताहरू राखेर चाहिँ हामी अगाडि लाइनतिर अगाडि बढिसकेका छौँ साथीहरू। हामी लाइन बस्ने क्रममा चाहिँ हामी अलिकति माथि नै जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले मन्दिरभित्र प्रवेश गर्नको लागि लाइनमा बस्दैछौँ साथीहरू। यहाँ जुत्ता सुत्ता खोलेर होइन टकटक्क पारेर हामी चाहिँ अगाडिपट्टि बस्नको लागि अब लाइनमा जानको लागि रेडी भइसकेका छौँ। सो अब भिडियो अन्तिम अन्तिमतर्फ पुगिसकेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भाइहरू चट्ट जुत्ता सुत्ता खोलेर चाहिँ लाइनमा जानको लागि रेडी भइसकेका छन् होइन। म पनि अब जुत्ता सुत्ता खोलेर तयारी अवस्थामा छु। ऊ भाले छ हाम्रो भाइको हातमा, भालेलाई चाहिँ अब यहाँभित्र भाकल छ अरे भाइको, त्यहाँ भाकलको लागि पूजाको लागि ऊ छ। यहाँ चाहिँ अब बलि दिने पनि प्रथा छ। यहाँ चाहिँ अब कस्तो भने अब यहाँ बोकाहरू अनि त्यसपछि नरिवल भयो होइन, बोका, त्यसपछि भाले, यस्तो चाहिँ पूजा गर्ने पनि चलन रहेछ यहाँ, चलन छ यहाँ। अब त्यो पूजा गरेको यताउति गरेको चाहिँ हामी देखाउन चाहिँ सक्दैनौँ होइन। अब हामी चाहिँ फाइनली अब भित्र पूजासुजा गरेर मालासाला लगाएर होइन टक्क हामी चाहिँ बाहिर निस्किसकेको छौँ। यहाँनिर अब बत्तीसत्ती पनि बालेर अब यो चाहिँ यहाँनिर अब टिकासिका लाउने, डोरोसोरो बाँड्ने होइन। अनि उतापट्टि चाहिँ टक्क यो पछाडिपट्टि देखिरहेकोतिर मैले जुन पछाडितिर चाहिँ त्यहाँनिर अब यो भालेहरू बनाउने अथवा कुखुराहरू अनि यहाँ हाम्रो उहरू चाहिँ बोकाहरू चाहिँ बनाउने ठाउँ रहेछ। त्यहाँ बनाउन दिएर अनि हामी चाहिँ चट्ट हामी घरतिर जान्छौँ, रुमतिर। सो फाइनली अब लगभग लगभग आजको भिडियो अन्तिमतर्फ पुगिसकेको छ साथीहरू। हामी चाहिँ पुरै दर्शन गरेर हामी अलिकति माथि आएर माथिबाट चाहिँ हामी यहाँ मन्दिरको बारेमा देखाइरहेको छौँ। माथिबाट यहाँनिर टक्क पारितिरको मन्दिरहरू देखाइरहेको छौँ। सो आजको भिडियो अन्तिम भइसकेको छ। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो पछिल्लो भिडियोहरू पनि गएर मेरो युट्युबमा हेर्न सक्नुहुन्छ साथीहरू। सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद होइन, भिडियो पुरा हेरिदिनु भयो। अब हामी उकालोतर्फ जाँदैछौँ। सो हस् त, नमस्ते, बाबा, टेक केयर सबैजनालाई।